ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूका लागि मेरो हृदयकमलबाट नमन छ र हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले 2081 साल जेठ महिनाको मासिक राशिफल कुंभ राशिका लागि लिएर उपस्थित भएको छु। 2081 साल जेठ महिना जति पनि कुंभ राशिको हुनुहुन्छ उहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा र रहनसहन, खानपिन, भौतिक सुख सुविधामा के कस्तो प्रभाव पर्नेछ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। आज हामीले जति पनि कुंभ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कुंभ राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाको सबै कुराहरूलाई निचोड गर्दाखेरि विभिन्न सूर्य, शुक्र, बृहस्पति, मङ्गल, राहु, केतु, शनि आदि ग्रहको परिवर्तनका साथसाथमा कुंभ राशिका व्यक्तिलाई सूर्य सातौं घरको स्वामी भएर तपाईंको वैवाहिक जीवन सुख यात्राको भावको भएर तपाईंको लागि यति बेला सूर्य तपाईंको चौथो घरमा आतिथ्य सुख माताको घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो समय कुंभ राशिका व्यक्तिहरूका लागि आमासँगको कुरालाई लिएर अलिकति स्वास्थ्यमा प्रभाव पर्न सक्ने, यसबारे तनावपूर्ण रहन सक्ने, तपाईँ बीचमा केही मतभेदहरू उत्पन्न हुन सक्ने, केही बाधाहरू अवरोधहरू हुन सक्ने, एक्लो जीवन बिताइरहेका व्यक्तिहरूलाई जीवनसाथीको खोजीमा रहेको प्रयास यस अवधिमा तपाईँका परिवारका सदस्यमा सहयोगहरू जीवनसाथी पाउन सक्ने सम्भावना, प्रेमको गाँठो कसिलो हुन सक्ने सम्भावनाहरू, प्रेमप्रतिको एउटा सद्भाव र प्रतिभावहरू देखिन सक्ने देखिएका छन्। र साथै विवाहितहरूका लागि सूर्यको गोचर फलदायक नै नहुन सक्छ, हुने पनि छ र नहुन पनि सक्छ। वाणी र बोलीमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। यस समयमा तपाईँको जीवनसाथीले तपाईँमाथि हाबी हुने र तपाईँको घरको कामको सहयोग गर्न आग्रह गर्नेछन्, जसका कारणले तपाईँ अलिकति विचलित रहनुहुनेछ, केही मनमा चञ्चलता रहनेछ। यस घरमा सूर्यको प्रवासले तपाईँको लागि आफूलाई चाहिँ परिवारका साथ सदस्य बीचमा केही तपाईँले नयाँ कार, बाइक, स्कुटर किन्ने योजनाहरू बनाउन सक्ने सम्भावना धेरै देखिएका छन्। यो समय तपाईँको लागि स्वास्थ्यको हिसाबले यस अवधिमा तपाईँको अलिकति खोकी, पित्तसँग सम्बन्धित समस्याहरू सामना गर्नुपर्नेछ। आफ्नो स्वास्थ्यको बारेमा अलिकति होसियार रहेर अगाडि बढ्नुहोला र विद्यार्थीहरूले यस अवधिमा पढाइप्रति अलिकति बढी तपाईँले चासो राख्नुपर्ने अवस्था देखिएको छ, ध्यान दिनुहोला। आफ्नो कुनै पनि शिक्षाको क्षेत्रसँग अन्य विषयवस्तुहरूमा राम्रोसँग बुझ्न सक्षम हुनुहुनेछ, ताकि तपाईँको शिक्षाको क्षेत्रमा राम्रो प्रदर्शन, प्रतिस्पर्धाहरूमा प्रदर्शन गर्न सफल हुन सक्ने। यदि तपाईँले नयाँ भाषा सिक्ने योजना बनाउँदै हुनुहुन्छ भने यो समय राम्रो रहनेछ। तपाईँको छोटो सजिलो नयाँ भाषा सिक्न, मास्टर गर्न सफल हुन सक्ने योगहरू धेरै देखिएका छन्। पेसागतसँग सम्बन्धितको रूपमा जागिर पेसाको क्षेत्रमा नाम ख्याति कमाउनमा सफल हुन सक्ने, कामको खोजीका लागि अवधि राम्रो देखिएको छ र प्रमाणित गर्न सक्नुहुन्छ। करियरमा राम्रो राम्रो अवसरहरू आउनेछन्। यस अवधिमा विशेष गरेर तपाईँको लागि पारिवारिक व्यवसायमा सामेल हुनुका साथसाथै शुभ अनुकूल योगहरू देखेका छन्। किनभने तपाईँको यस अवधिमा तपाईँले पारिवारिक सदस्यमा आफ्नो व्यापार व्यवसायको क्षेत्रमा एउटा सक्षम हुन सक्ने, तपाईँले राम्रो प्रतिष्ठा प्राप्त गर्न सक्ने सफलताका योग छन्। आइतबारको दिनमा मन्दिरमा तपाईँले यदि गौँ दान गर्नुभयो भने धेरै राम्रो हुन्छ। सूर्योदयको समयमा उठेर सूर्य नारायणलाई, भगवानलाई प्रणाम गर्नुहोला। अनि यसै गरी अब गुरु पनि तपाईँको लागि राशि परिवर्तन गर्दैछन् 12 महिनापछि, जसका कारणले गर्दाखेरि यो समय तपाईँको लागि कुण्डलीमा दोस्रो घरको परिवार वाणीसँग सम्बन्धित, तपाईँको भौतिक सुखसँग सम्बन्धित तपाईँको लागि यो गुरुले पनि तपाईँको गोचर गर्दाखेरि जागिर, पेसा, व्यापार, व्यवसाय, मेहनत, लगनशीलताका साथ तपाईँको नतिजा पूर्ण रूपमा साथसाथै राम्रो राम्रो प्रगतिहरू, घरमा सुख शान्तिहरू, समृद्धिहरू, शुभ कार्यहरूको राजनीतिक, कूटनीतिक, सरकारी क्षेत्रबाट, अनलाइन, डिजिटल विभिन्न क्षेत्रबाट राम्रो प्रतिफलहरू आउन सक्ने देखिन्छ। जबकि आर्थिक पक्षको कुरा गर्दा व्यक्तिहरूमा खर्चमा ध्यान दिनुभयो भने धेरै बचत गर्न सक्ने सफलताका विभिन्न सम्पत्तिहरूको नवीकरणहरू आदि खर्चहरू लागे पनि तपाईँको आफ्नो आर्थिक अवस्थामा तपाईंको लागि बुद्धिमानपूर्वक खर्च गर्न सकिने योग छन्। सम्बन्धको हिसाबले तपाईंको लागि कुनै न कुनै यो गोचरले लाभहरू, उन्नतिहरू, प्रगतिहरू फलस्वरूप तपाईंको पारिवारिक र वातावरणमा सद्भावले भरिने देखिन्छ। परिवारसँगको सम्बन्धित, आमासँग सम्बन्धित समयहरू तपाईंले मौका पाउनुहुनेछ। यस्तो अवस्थामा खुसी, आत्मा भावनात्मक रूपमा सन्तुष्टि देखिएका छन्। तपाईंको आफ्नो सम्बन्धलाई गलतफहमी, वाद विवादहरूबाट बच्ने कोसिस गर्नुहोला। आफ्नो पार्टनरसँग सम्बन्धमा खुलेर कुराहरू गर्न सक्नुहुन्छ। यो सम्बन्धमा पारिवारिक वातावरण निकै खुसी रहने योगहरू देखिएका छन्। स्वास्थ्यको दृष्टिकोणले यस अवधिमा पारिवारिक वातावरण रमाइलो गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईंको स्वास्थ्यको ख्याल गर्न अति आवश्यकता देखिएको छ। यो पनि नियमित रूपमा तपाईंले ध्यान, योगा, मेडिटेसन, जीवनशैलीलाई अपनाएर तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। एउटा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छन्। यस्तो अवस्थामा तपाईंको लागि केही वृद्धहरूलाई केरा दान गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि अर्को कुरा फेरि बृहस्पति पनि अस्त हुँदैछन् र बृहस्पति अस्त हुँदा तपाईंको लागि यसले चाहिँ तपाईंको नोकरीमा बदलावको योगहरू, अलग अलग स्थानको परिवर्तनहरू, तपाईंले नयाँ जागिरहरू खोज्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्रबाट धेरै राम्रो मुनाफा लाभहरू कमाउन सक्ने योगहरू छन् र व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। कुंभ राशिका व्यक्तित्वलाई केही गलतफहमीका कारणले, केही शङ्काका कारणले, केही गलत कार्यका कारणले जीवनसाथीसँग अहङ्कारबाट जोगिने कोसिस गर्नु पर्यो। स्वास्थ्यको दृष्टिकोणबाट कुंभ राशिका व्यक्तिलाई अलिकति समस्याहरू बढ्न सक्छन् र यसमा ओम श्री हनुमते नमःको जप गर्नुपर्ने हुन्छ। अनि बुधले पनि राशि परिवर्तन गरेर मेष राशिमा प्रवेश गर्दैछ। यो सम्बन्धमा अधिकांश तपाईंबाट धेरै गल्ती हुन सक्ने सम्भावनाहरू देखिएका छन्। कामलाई ध्यान दिनुपर्नेछ। बुधले गर्दा कुनै कारणले तपाईंको कार्यक्षेत्रमा समस्याको सामना गर्नुपर्ने हुन्छ। आर्थिक जीवनमा विभिन्न बाधाहरू, अवरोधहरू, समस्या, सन्तानको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने, रिलेसनसिपसँग सम्बन्धित तपाईंको लागि विभिन्न समस्याहरू पर्न सक्छन्। स्वास्थ्यको विषयले विभिन्न समस्याको सामना गर्नुपर्ने हुन्छ, जसका कारणले तपाईंको खुट्टा पैतालाको दुखाइहरू विभिन्न कारणहरू बढिरहन सक्छन्। ओम वायुपुत्राय नमः मन्त्रको जप गर्नुहोला। अनि शुक्र पूर्ण रूपमा अस्त हुँदैछ। शुक्र अस्त हुँदा कुंभ राशिका व्यक्तित्वहरूका लागि यसले चाहिँ तपाईंको शुक्र अस्त हुँदा यो समाधिमा प्रेमको कमी हुनेछ। जागिर पेसाको क्षेत्रमा नकारात्मक प्रभावहरू पर्न सक्ने सम्भावना रहेका छन् र तपाईंको अलिकति होसियार हुनुपर्नेछ र तपाईंले महान कार्य गर्नमा सफलता चाहनुहुन्छ भने धैर्यतापूर्वक आफ्ना कुराहरू गोप्य राखेर योजना बनाएर काम गर्नुपर्ने हुन्छ। व्यापार व्यवसायको क्षेत्रबाट यस अवधिमा तपाईँको कहिलेकाहीँ तपाईँलाई घाटा बेहोर्नुपर्ने निराशताका भावहरू, व्यवसायमा उच्च नाफाको कारण नहुन सक्ने निराशताका भावहरू, व्यापार व्यवसायमा विभिन्न समस्याहरू आउन सक्ने, साझेदारी कामबाट अलिकति जोगिनुपर्ने, साझेदारीमा प्रवेश गर्दाखेरि विचार गर्नुपर्ने, किनकि धेरै समस्याहरू, धेरै बाधाहरू, धेरै अवरोधहरू, विभिन्न कारणहरू हुन सक्ने योगहरू देखिएका छन्। यसका कारणले गर्दाखेरि अलिकति तपाईँलाई गाह्रो हुन सक्छ। शुक्र ग्रहको कारणले गर्दाखेरि तपाईँको लागि यस्तो अवस्थामा प्रेम जीवनको पार्टनरसँग सम्बन्धितमा प्रेममा कायम राख्न असफल हुन सक्ने देखिन्छ। यस्तो अवस्थामा सम्बन्धित तपाईँको स्वयं कायम गर्ने प्रयास गर्नुपर्छ, तब मात्र सम्बन्धलाई राम्रोसँग कायम राख्न सकिन्छ भन्ने कुरा। स्वास्थ्यको दृष्टिकोणबाट यस अवधिमा तपाईँको सकारात्मक ऊर्जाको कमी र नकारात्मक अत्याधिक मात्रामा हुन सक्ने सम्भावना रहेका छन्। यसका कारणले स्वास्थ्य कमजोर रहन सक्छ। विचार गरेर अगाडि बढ्नुहोला। दिनौँ महालक्ष्मीको पूजा गरी तपाईँको लागि अगाडि बढ्नुभयो भने र घिउको दियो बालिदिनु भयो भने धेरै राम्रो हुन्छ। ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। किन भन्दा यो शुक्र अस्त, गुरु अस्त, गुरुको राशि परिवर्तन, सूर्यको राशि परिवर्तन, बुधको राशि परिवर्तन, अनेक प्रकारका ग्रहहरूको राशि परिवर्तनका साथसाथमा तपाईँलाई पनि विभिन्न अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू आउन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। यसका कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यसका कारणले अलिकति जोगिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। किन भन्दा भोलि भविष्यमा तपाईँलाई अनेक प्रकारका समस्याहरू, बाधाहरूबाट जोगिएर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिन्छ। जय माताजी, जय श्री हनुमानजी।